यस्तो कार्यक्रम भान्ने भनेको पुण्य गौतमले हो, यति कुरा जान्ने छ, अरू जाने छैन है।
होइन, हामी सम्पूर्ण
हामी चाहन्छौँ पुण्य गौतमको पनि खिच्छौँ, हामी हेमराज थापाको पनि खिच्छौँ, ज्ञानेन्द्र शाहीको पनि खिच्छौँ,
तपाईँहरू सबैको
तर तपाईँले खिच्नुहोस्
राजाको पनि खिच्छौँ, कम्युनिस्टको पनि खिच्छौँ, तर त्यसरी व्यक्तिगत आरोपमा हामीलाई गाली नगर्नुहोस्।
तर देश र जनताको पक्षमा काम गर्ने, काम गर्न सक्ने एउटा बोल्ने व्यक्ति आएर तपाईँहरूले बोलाउनुहोस्।
देशको पक्षमा जनताको पक्षमा इज्जतको पक्षमा उहाँ पनि हुनुहुन्छ। म कसै पुण्य गौतमको प्रवक्ता होइन, तर त्यो देशको चौथो अङ्गलाई कहाँ छ, त्यसरी गाली नगर्नुहोस्, गाली नगर्नुहोस्।
तर तपाईँहरूले एउटा देश र तपाईँहरू एउटा पत्रकार भनेको देशको चौथो अङ्ग हो। त्यो चौथो अङ्गले
आज किन बोल्न नदिया त उहाँलाई?
उहाँलाई आज बोल्न दिने सवालमा केही यहाँ षड्यन्त्रहरू भयो जस्तो लाग्यो मलाई है। मैले हजुरलाई
तपाईँ कार्यक्रम चलाउने तपाईँ हो, कसले गर्यो षड्यन्त्र भनिदिनुहोस्।
होइन, कृपया सुन्नु न, आयोजक भाइहरू सबै कुरा सुन्नुपर्ने हुन्छ। उहाँलाई मैले उता लाँदाखेरि के अरे एभरेस्ट होटल अगाडि कुरा गरेको थिएँ सर। एभरेस्ट होटल अगाडि तपाईँ प्रमुख वक्ता हो भनेको थिएँ, तर यहाँबाट चाहिँ नेपाल प्रशासनको, प्रहरी प्रशासनको पनि हामीले आवाज सुन्नुपर्छ।
पुण्यजी, लाग्दैन तपाईँमाथि चाहिँ अलिकति चाहिँ
गर्नुहोला। तपाईँ भिडमा पनि कहिलेकाहीँ एक्लै हुनुहुन्छ, कहिलेकाहीँ एक्लो पनि तपाईँ भिड हुनुहुन्छ। र याद गर्नुहोला एउटा कुरा, ब्लड स्वेट एन्ड टियरको लेखक अनि त्यसपछि त्यो मान्यता प्रतिपादन गर्ने विन्स्टन चर्चिललाई उनको पिएले सोधेछ, अरे बाफरे, यो सारा लन्डन तपाईँको लागि स्तब्ध भएर पिन ड्रप साइलेन्सका साथ तपाईँलाई स्वागत गर्न आएको छ भनिसकेपछि पिएले भनेछ, उहाँले भन्नुभएछ, अरे भाइ अहिले त लन्डन उत्रियो, जुन दिन मलाई फाँसी दिइन्छ नि त्यो दिन सिङ्गो देश उत्रिनेछ। होइन, यो त अलि बुझिन नि भने। पुण्य गौतमको आलोचना नभए, डोनाल्ड ट्रम्पको आलोचना नभए, अनि त्यसपछि सी जिनपिङको आलोचना नभए, सम्माननीय प्रधानमन्त्रीज्यूको आलोचना नभए कसको हुन्छ त? त्यस कारणले गर्दाखेरि म तपाईँहरू निर्दलीय हो, तपाईँहरू दलीय बिन सिस्टम ल्याउन खोजिरहनु भएको छ भने मलाई गुनासो छैन। तर यतिखेर पुण्य गौतम यो देशमा एउटा स्वतन्त्र नागरिकको हैसियत बोकेर आएको छ। म चिया खान आएको, म कसैको मञ्चमा जता भत्क्यो त्यतै दैलो भनेर माइती घर तिम्रो होइन भन्दै यता आएको होइन, र म कुनै मनोरञ्जनको लागि पनि आएको होइन।
तपाईँ जोरपाटीदेखि चिया खान माइती घर आउनुभयो।
र जोरपाटीभन्दा मिठो चिया यहाँ बन्छ भने म आउँछु।
हामीले खिच्दै गर्दा किन व्यक्तिगत गाली गरेको, आमा चकारी गाली गरिरहेको छ यार त्यहाँबाट।
के को लागि बोलाएको?
त्यो त्यस्ता मान्छेहरूको लागि तपाईँले चिन्नुहोस् न।
यस्ता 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 चिबुकको पछि लाग्ने पत्रकारहरू भनिएको छ,
होइन, मिडियालाई के को लागि बोलाएको यहाँ?
हजुर,
मिडियाको बेइज्जत गर्न बोलाएको मिडियालाई?
यस्ता चिबुकको
ती तमाम साथीहरूको तर्फबाट म माफी माग्छु।
तपाईँको आवाज जनताले सुन्नु पर्दैन?
सुन्नु न, होइन
तपाईँको आवाज जनताले सुन्नु पर्दैन?
पछि लाग्ने भनेर भनिएको छ।
मजाले पर्छ,
तपाईँहरू पार्टीको विज्ञापन गर्न आउनुभएको माइतीघर मण्डलामा?
होइन होइन होइन, कदापि।
यहाँ बसेर किन सरकारको गाई च्यापेर
तपाईँहरूलाई पनि त राजावादीको आरोप लगाइएको छ।
राष्ट्रिय समाजवादी पार्टीको
एउटा कुरो हेर्नुहोस्, राजावादीको आरोप लाउँदैमा राष्ट्रवादी हो हामी, कुनै वादी होइन, राजावादी होइन, कुनै
स्वार्थ लुकेको देखिन्छ तपाईँभित्र, स्वार्थ लुकेको
स्वार्थ
वादी होइन, हामी राष्ट्रवादी हो।
देखिन्छ। के शब्द बोल्नु भएको थियो?
राष्ट्रवादी काम गर्छ, हामी सम्पूर्ण राष्ट्रवादी साथीहरूसँग रहेका छौँ।
तपाईँले जनताको प्रतिनिधित्व हुने गरी बोल्नुपर्ने होइन?
हामी राष्ट्रवादीहरूको एकता हो। यो हाम्रो आन्दोलन भनेको
तपाईँले जनताको प्रतिनिधित्व गरी बोल्नु खै देखिएको यहाँ व्यवहारमा?
राष्ट्रिय समाजवादी पार्टीको विज्ञापन गर्न आउनुभएको हो तपाईँ यहाँ?
कसले हामीले राष्ट्रिय समाजवादी
अघि गर्नुभएको छ, रेकर्ड भएको छ, बेलुका आउँछ।
पार्टीको हामीले विज्ञापन गरेको छैन।
किन गर्नु भएको छैन? किन बोल्न दिनुहुन्न उहाँले?
कुलमानको लागि हामी कुरा आएको होइन।
हे तपाईँको प्रचार प्रसार गर्न आउनुभएको।
तपाईँहरूले रेकर्ड
ए बाबा, के देश र जनताको लागि होइन के?
हामी सञ्चारकर्मीको नाममा के भएको भनेर सोध्दैछु।
कुनै पनि पार्टी सङ्घ संस्थाले तपाईँको जाने बोल्न पाउँदैन।
होइन, हामीलाई चाहिँ उहाँले सङ्गीन आरोप के लाउनु हो भने पुण्य गौतमको जस्ताका पछाडि लाग्नुहुन्छ भने जसले आवाज उठाउँछ त्यसको पछि लाग्छु।
तपाईँले सङ्गीन आरोपको कुरो होइन, सङ्गीन आरोप तपाईँले पुण्य गौतममाथि लिएर गएर लगाउनुहोस्। जब पुण्य गौतमले खुले आम तपाईँको एनसेल काण्डको अपराधी र तपाईँले एनसेलको 112 एनसेलको पैसा भ्रष्टाचारको पैसा निकाल्नुहोस्।
देशको चौथो अङ्ग हो हामी, तर यस्तो आरोप तपाईँले यस्तो व्यक्तिगत आरोप नलाउनुहोस्। एनसेलको भ्रष्टाचारको विरुद्धमा हामीले उठाएका छौँ, कुलमान घिसिङको बारेमा उठाएका छौँ।
तपाईँले जाने व्हाइट बडी काण्डको पैसा निकाल्नुहोस्। तपाईँको राज्यसित तपाईँहरू बोल्न सक्नुहुन्न।
तपाईँहरूको आन्दोलनमा हामीले कतिसम्म गरेका छौँ।
तपाईँहरू जाने एउटा अभियानले एउटा उसले जाने बोल्दाखेरि तपाईँहरूले सङ्गीन आरोप पुरा गर्नुहुन्छ।
तर देशको चौथो अङ्ग चाहिँ सिधै पुण्य गौतमको यस्ताको पछाडि भनेर आरोप नलाउनुहोस्।
पुण्य गौतमले बोल्न पाएन भनेर तपाईँलाई सरकारले पैसा दिन्छ छुट्टै होइन?
सरकारको विषय होइन, पुण्य गौतमको पछि चाहिँ यस्तो मिडिया
सुन्नु है,
बोल्न पाउने नपाउने सरकारले
आरोप लाउने हो तपाईँहरूले।
यस्तो कार्यक्रम भान्ने भनेको पुण्य गौतमले हो, यति कुरा जान्ने छ, अरू जाने छैन है।
तपाईँले के गर्नुभयो देशका लागि?
माइतीघरमा 2-3 पटक भइसकेको छ,
के गर्नुभयो तपाईँले
तपाईँले
अहिले आएर नाम लेखाएको थियो, मैले नाम घटेर आएको।
देशका लागि? के गर्नुभयो तपाईँले? चाहिँ के गर्नुभयो?
पुण्य गौतमले बोल्न यहाँ हुँदैन।
होइन, प्रचार प्रसार गर्ने हो
यो सबै हामी जस्तो स्वतन्त्र नागरिकहरू मात्र होइन, यहाँ अरू पनि आउँछन्, तर त्यो भ्रष्टाचारको छिटा छिटा
ए त्यसो भने हामी के यो चौथो देशको नागरिक हो हामी चाहिँ?
तपाईँहरूलाई चौधो देशको
होइन,
उसमा परेको छ के,
नागरिक भन्न खोजेको छैन सर।
तपाईँलाई मेरो हाम्रो क्यामेरामा रेकर्ड छ, सिधै तपाईँहरूले सञ्चारकर्मीलाई गाली गर्नुभएको छ, सिधै सञ्चारकर्मीलाई गाली गर्नुभएको छ, सिधै सञ्चारकर्मीलाई गाली गर्नुभएको छ, सिधै सञ्चारकर्मीलाई गाली गर्नुभएको छ।
तपाईँहरू पनि देशभक्त, बुद्धिजीवी, पत्रकार, मिडिया भनेको देशभक्त, देशको पक्षमा कलम चलाउनुहुन्छ, राष्ट्रको पक्षमा कलम चलाउनुहुन्छ। सञ्चारकर्मीलाई गाली गरेको छैन, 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 छैन।
यहाँ रेकर्ड भएको छ, हाम्रो क्यामेरामा छ। देशको चौथो अङ्गलाई तपाईँले गाली गर्नुभएको छ।
सञ्चारकर्मी हामी होइन, हामी सम्पूर्ण
हामी चाहन्छौँ पुण्य गौतमको पनि खिच्छौँ, हामी हेमराज थापाको पनि खिच्छौँ, ज्ञानेन्द्र शाहीको पनि खिच्छौँ,
तपाईँहरू सबैको
तर तपाईँले खिच्नुहोस्, खिच्नुहोस्,
राजाको पनि खिच्छौँ, कम्युनिस्टको पनि खिच्छौँ, तर त्यसरी व्यक्तिगत आरोपमा हामीलाई गाली नगर्नुहोस्।
तर देश र जनताको पक्षमा काम गर्ने, काम गर्न सक्ने एउटा बोल्ने व्यक्ति आएर
देशको पक्षमा जनताको पक्षमा इज्जतको पक्षमा उहाँ पनि हुनुहुन्छ।
के काम गर्नु
तपाईँहरूले बोलाउनुहोस्।
म कसै पुण्य गौतमको प्रवक्ता होइन,
देश र जनताको पक्षमा भनिदिनुहोस् आज।
तर तपाईँहरूले एउटा देश र तपाईँहरू एउटा पत्रकार भनेको देशको चौथो अङ्ग हो।
तर त्यो देशको चौथो अङ्गलाई कहाँ छ, त्यसरी गाली नगर्नुहोस्, गाली नगर्नुहोस्।
त्यो चौथो अङ्गले तपाईँहरूले आम नेपाली।
तपाईँहरूको मण्डलले प्रविधि मेरो घोर आपत्ति छ।
तपाईँहरू चाहिँ
क्यामेरा बन्द भयो।
सुन्नु न, कार्यक्रम सफल बनाउनु छ भने ठिक छ होइन, कार्यक्रम बिगार्नु छ भने पुण्य गौतमलाई 2-4 मिनट टाइम दिनुहोस्।
तपाईँको क्यामेरा बन्द भएर केही हुनेवाला छैन। हेर्नुहोस्, हामी देश र जनताको लागि तपाईँ यदि क्यामेरै चलाउनुहुन्छ भने गल्फ कन्ट्रीमा खरबौँ रुपियाँ यो राज्य सरकारले,
हाम्रा पनि दाइ दाजुभाइ छन्, बुवा छन्, तपाईँ यहाँ ठुलो कुरो नगर्नुहोस्।
ए बाबा तपाईँको वर्तमान सरकारले स्वयं तपाईँको खरबौँ पैसा नेपाली जनताको, तपाईँ जनताको पक्षको मिडिया हो कि सरकार पक्षको मिडिया हो?
हामीले आवाज उठाइरहेका छौँ। यस्ता आरोप नलाउनुहोस्। हामी जनताको पक्षमा मिडिया हो, तर किन पुण्य गौतमको पछि लाग्नुहुन्छ भनेर सिधै हामीलाई आरोप लाउनुहुन्छ।
हो, जनताको पक्षको हो, जनताको पक्षको कुरा गर्नुहोस्। तपाईँलाई आरोप लगाएको छैन।
तपाईँ
तपाईँ मिडियामा रेकर्ड छ, रेकर्ड छ हामीसँग।
कृपया सम्पूर्ण रूपमा अनुरोध गर्दै हामी सबै एक हुन्छौँ, ढुक्क हुनुहोस्, एक हुन्छौँ हामी।
होइन, तपाईँहरूको कार्यक्रम चाहिँ मिडियामाथि हो त सर, मिडियामाथि हो त सर तपाईँहरूको कार्यक्रम।
होइन नि,
तपाईँहरूको आरोप चाहिँ किन हो?
पुण्य गौतमको भिडियो हामीले खिच्दै गर्दा किन व्यक्तिगत
मिडिया त हाम्रो भगवान् हो।
के को लागि बोलाएको?
गाली गर्यो, आमा चकारी गाली गरिरहेको छ यार त्यहाँबाट।
त्यो त्यस्ता मान्छेहरूको लागि तपाईँले चिन्नुहोस् राम्रो।
यस्ता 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 चिमुको पत्रकारहरू भनिएको छ,
होइन, मिडियालाई के को लागि बोलाएको यहाँ?
हजुर,
मिडियाको बेइज्जत गर्न बोलाएको मिडियालाई?
ती तमाम साथीहरूको तर्फबाट म माफी माग्छु।
तपाईँको आवाज जनताले सुन्नु पर्दैन,
सुन्नु न,
यस्ता चिमुको
तपाईँको
होइन तपाईँ
पछि लाग्ने भनेर भनिएको छ।
आवाज जनताले सुन्नु पर्दैन।
मजाले पर्छ।
तपाईँहरू पार्टीको विज्ञापन गर्न आउनुभएको माइतीघर मण्डलामा राष्ट्रिय समाजवादी पार्टीको विज्ञापन गरेर जानुभयो तपाईँको सहकर्मी साथीले।
होइन होइन होइन, कदापि होइन, होइन होइन होइन, त्यस्तो होइन।
अनि मिडियालाई दोष दिने तपाईँलाई
त्यो समाजवादी पार्टी, काङ्ग्रेस, एमाले, माओवादी हुँदैनन्। तपाईँहरू ढुक्काउनुहोस्, भोलिदेखि शान्तिपूर्ण राम्रो सम्पूर्ण टिमलाई एक भएको देख्नुहुन्छ।
हाम्रो पनि समर्थन छ, त्यसै एकबद्ध आएका हौँ, तर त्यसरी पुण्य गौतमको झोले जस्तो भनेर हामीलाई गाली गर्न चाहिँ सञ्चारकर्मीलाई कसैलाई छुट छैन।
धेरै धेरै धन्यवाद। तपाईँहरूप्रति भएको दुर्व्यवहारको म माफी चाहन्छु, प्लिज। तपाईँहरूप्रति भएको केही एक दुईजना व्यक्तिले एक दुई दुर्व्यवहार गरेका छन् वा अपशब्द बोलेको छन् भने म माफी चाहन्छु।
अझै भन्ने हो भने त
म मनोज सापकोटा यो सडकको सबैभन्दा सशक्त सामाजिक अभियन्ता हो, यो सडकको।
तर तपाईँहरूको जसरी आज आन्दोलन गर्नुभयो, तपाईँहरूको टिममा भएको केही व्यक्तिभन्दा पुण्य गौतम सयौँ गुणा उचाइमा छ हाम्रो नजरमा, उहाँको स्टडी हेऱ्यो भने।
ल ढुक्काउनुहोस्, मेरो नजरमा पनि हुनुहुन्छ,
तर तपाईँहरूले सम्मान गर्न चाहिँ सक्नु भएन, उहाँको स्टडीलाई हेर्ने हो भने यहाँ
मेरो नजरमा पनि हुनुहुन्छ उहाँ।
होइन, यहाँ चाहिँ सञ्चारकर्मीलाई नै अपमान गरियो क्या तपाईँ।
तपाईँहरूभन्दा धेरै उचाइमा हुनुहुन्छ। तर यहाँ स्वार्थ नबोकी आउने को छ त?
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
खै हेर्नुहोस् त, विज्ञापन गर्न आउने
तपाईँहरूको विचारलाई सम्मान सहित पुण्य गौतमजीलाई हिजो मञ्च दिने पनि यो ठाउँमा मै हो। तपाईँ रविजीको आन्दोलनको कार्यक्रम लिङ्कहरू हेर्न सक्नुहुन्छ र आज पनि दिनेवाला थिएँ, र्याली नभएर मात्रै हो।
अनि हामीले पुण्य गौतमको भिडियो खिच्न नपाउने?
मजाले मजाले कृपया, हामी पनि इन्टरटेनमेन्ट भएको छौँ तपाईँको पुण्य गौतमको भिडियो देखेर। वास्तवमा घर घरमा मान्छे रमाएर बसेका छन्, उनीहरूलाई आनन्दित भएको छ।
होइन, जनताको आवाज बोलिदिनु भएको छ, कतिपय कुराहरू मिस्टेक गर्नुभएको होला, त्यसलाई हामी छैन भन्दैन।
ठिक छ, ल हाम्रो पनि पुण्य गौतम हो। पत्रकार महोदय प्लिज तपाईँहरू बुझ्नुहोस्।
भिडियो खिच, उसको भिडियो नखिच भनेर भन्न त मिलेन नि।
धेरै धेरै धन्यवाद। आजलाई माफी चाहेँ, भोलिबाट एक हुन्छौँ, तपाईँसँग हामी छौँ।
पुण्यजीको अगाडि बसेर बोल्नुहोस् तपाईँ। पुण्यजी के हो, तपाईँ विरुद्ध अपमान भएन तपाईँको?
पुण्य विद्वान व्यक्ति हो र अग्रज राजनीतिक अभियन्ता हो। हाम्रो उहाँ सत्ता पक्षबाट भए पनि सामाजिक काममा वा सरकारले गरेको गलत कदम विरुद्ध हामीसँग निरन्तर हुनुहुन्छ। तसर्थ हामीसँग उहाँको कुनै चित्त दुखाइ छैन।
आज किन बोल्न नदिया त उहाँलाई?
उहाँलाई आज बोल्न दिने सवालमा केही यहाँ षड्यन्त्रहरू भयो जस्तो लाग्यो मलाई है।
तपाईँ उद्घोषक हो,
मैले हजुरलाई
तपाईँ कार्यक्रम
तपाईँको काममा त प्रत्येक
भनेको थिएँ नि,
चलाउने तपाईँ हो, कसले गर्यो षड्यन्त्र
गर्यो होला नि त,
होइन नि,
भनिदिनुहोस्।
किन गर्यो?
कृपया सुन्नु न, आयोजक भाइहरू सबै कुरा सुन्नुपर्ने हुन्छ। उहाँलाई मैले उता लाँदाखेरि के अरे एभरेस्ट होटल अगाडि कुरा गरेको थिएँ सर। एभरेस्ट होटल अगाडि तपाईँ प्रमुख वक्ता हो भनेको थिएँ, तर यहाँबाट चाहिँ नेपाल प्रशासनको, प्रहरी प्रशासनको पनि हामीले आवाज सुन्नुपर्छ।
पुण्यजी लाग्दैन तपाईँमाथि चाहिँ अलिकति चाहिँ गलत कुरा भएन?
गलत कुरा, गलत कुरा
सहन सक्नुहुन्छ? तपाईँमाथि अपमान भएन?
सुन्नुहुन्छ, कुनै अपमान होइन।
हजुर
आज कार्यक्रम बिथोलियो, केही षड्यन्त्र भयो जस्तो लाग्छ मलाई र मिलाएर लान्छु हामी।
ल मित्रहरू, तपाईँले अलिकति गलाले फुर्सद पाओस्, त्यहाँ चिया बनाएको छ, पानी चिया, म आउँछु।
आउनुहोस् आउनुहोस्, म खुवाउँछु, आउनुहोस् आउनुहोस्।
हस् हस् ल नमस्कार प्रिय मित्रहरू, साथीहरू।
ल तपाईँहरू अब चाहिँ फेरि भोलि तमाम नेपालीहरूले चाहिँ एउटा मनोरञ्जन लिने भयो है त। ल धन्यवाद।
मनोरञ्जन होइन यो, मनोरञ्जन
यो मनोरञ्जन होइन, इन्टरटेनिङ गर्न आएको होइन। पुण्य गौतमको आलोचना नभए, डोनाल्ड ट्रम्पको आलोचना नभए, अनि त्यसपछि सी जिनपिङको आलोचना नभए, सम्माननीय प्रधानमन्त्रीज्यूको आलोचना नभए कसको हुन्छ त? त्यस कारणले गर्दाखेरि म भन्छु, म स्पष्ट रूपमा भन्छु, चाहे पत्रकारमाथि हुलहुज्जत गरेको कुरा होस्, जुनसुकै ठाउँमा यो कसको माइक हो थमाइएको छ, चुनिएला, अलिकति बेजोड ढङ्गले बोल्नुहोस्।
तपाईँलाई नै के भनिन्छ भने माइती घर आयो कि पुण्यले यहाँ पुलिस प्रशासन बोलाएर आयो भन्ने कुरो गरिन्छ नि त। के हो?
त्यस भए राज्य नै मेरो हो, सेरो फेरो सबै मेरो, यत्र तत्र सर्वत्र सबै हो, होइन नि त?
कार्यक्रम भाँड छ।
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, म त चिया खान आएको, हेर्न आएको, म आफै बोल्न इच्छुक छैन।
माइतीघर मण्डलमा पुण्य गौतमले हरेक
कस्तो कुरो गर्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि मैले एउटा कुरा स्पष्ट भन्छु, आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र जे गर्नुहोस्, पुण्य गौतम भनेको एउटा व्यक्ति हो, समष्टि होइन।
भनेर जानुभयो।
कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ अथवा त्योभन्दा माथिल्लो पदमा लानुपर्छ भनेर सबभन्दा बढी आवाज बुलन्द गर्ने मान्छे मध्ये म एउटा हो।
आजको कार्यक्रमको आयोजकले तपाईँलाई दलालको नाम दिनुभएको छ, थाहा छ तपाईँलाई?
सबभन्दा बढी थुनामा जाने पनि तपाईँ नै हो यस कार्यक्रममा, होइन?
के भने
तपाईँलाई नेकपाको दलालको नाम दिनुभएको छ आजको आयोजकज्यूले तपाईँलाई।
छाती ठोकेर भन्छु म देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता हुँ। म माग्ने ढुङ्ग्रो लुकाउने चलन होइन। काङ्ग्रेस हुनु पनि पाउँछ मान्छेले, आफ्नो आस्था राख्न पाउँछ। त्यसकारण तपाईँहरू निर्दलीय हो, तपाईँहरू दलीय बिन सिस्टम ल्याउन खोजिरहनु भएको छ भने मलाई गुनासो छैन। तर यतिखेर पुण्य गौतम यो देशमा एउटा स्वतन्त्र नागरिकको हैसियत बोकेर आएको छ। म चिया खान आएको, म कसैको मञ्चमा जता भत्क्यो त्यतै दैलो भनेर माइती घर तिम्रो होइन भन्दै यता आएको होइन, र म कुनै मनोरञ्जनको लागि पनि आएको होइन।
तपाईँ जोरपाटीदेखि चिया खान माइतीघर आउनुभयो।
र जोरपाटीभन्दा मिठो चिया यहाँ बन्छ भने म आउँछु। याद गर्नुहोला, मेरा एकजना बुढा बाबै हुनुहुन्छ, याद गर्नुहोला, एउटा धरानको लाउरे हुनुहुन्थ्यो।
तपाईँले कुलमा
सुन्नुहोस्, लन्डनमा नमस्कार भएन, धरान जानुभयो, धरानमा पनि नभएर तेह्रथुममा जानुभयो। जहाँ आत्मसम्मान हुन्छ मान्छे त्यहाँ जान्छ भनिन्थ्यो। मलाई त आत्मसम्मान भन्दा पनि म त क्वाइट फ्लोज दोनको लेखक मिखाइल सोलोखोभको त्यो पंक्ति याद गर्छु। याद गर्नुहोला, तपाईँ भिडमा पनि कहिलेकाहीँ एक्लै हुनुहुन्छ, कहिलेकाहीँ एक्लो पनि तपाईँ भिड हुनुहुन्छ। र याद गर्नुहोला एउटा कुरा, ब्लड स्वेट एन्ड टियरको लेखक अनि त्यसपछि त्यो मान्यता प्रतिपादन गर्ने विन्स्टन चर्चिललाई उनको पिएले सोधेछ, अरे बाफरे, यो सारा लन्डन तपाईँको लागि स्तब्ध भएर पिन ड्रप साइलेन्सका साथ तपाईँलाई स्वागत गर्न आएको छ भनिसकेपछि पिएले भनेछ, उहाँले भन्नुभएछ, अरे भाइ अहिले त लन्डन उत्रियो, जुन दिन मलाई फाँसी दिइन्छ नि त्यो दिन सिङ्गो देश उत्रिनेछ। होइन, यो त अलि बुझिन नि भने, त्यही नबुझेर त पिए भइस म प्रधानमन्त्री भएँ भन्नुभएछ। मैले बुझेको छु, भिडको मनोविज्ञान बुझेको छु, तपाईँहरूको मनोविज्ञान बुझेको छु। 2-4 हजार, 10-8 हजार, 1-2 लाख भ्युज बढी जाओस्। त्यसकारण पुण्यले कहिलेकाहीँ इज्जत पनि दाउमा लगाइदिन्छ तपाईँको लागि। म जतिको सजिलो मान्छे कम्फर्ट जोनमा तपाईँले कोही पनि भेट्नुहुन्छ भन्नुहोस् मलाई, देशको पक्षमा, जनताको पक्षमा।
भ्युजका लागि जनताको आवाज बोल्नुहोस् तपाईँ।
एकछिनपछि उता गएर होइन पुण्यलाई केही बिजायो कि केही मैले काउसो जस्तो काम गरेँ कि भन्नुहुन्छ, यहाँ चाहिँ र्याखऱ्याक्ती पार्नुहुन्छ।
सुन्नु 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 सुन्नुहोस्, तपाईँलाई ऱ्याक्र्याक्ती पार्न सक्ने मान्छे छैन जस्तो लाग्छ हामीलाई, होइन?
के हो यो? तपाईँ हो,
ए धन्यवाद छ त्यसको लागि।
तपाईँ अपवाद हो, तपाईँ बाहेक।
सुन्नुहोस् है, डाक्टर गोविन्द केसीको माग पुरा गर्ने सन्दर्भमा तपाईँको पार्टी सरकारमा छ, त्यो पार्टीले किन खुट्टा कमाएको, किन ध्यान नदिएको?
यता हेर्नुहोस्, एउटा कुरा के छ भने डाक्टर गोविन्द केसीको जीवन रक्षा हुनुपर्छ भन्छु म। जसले पनि भन्छ त्यो उहाँको जीवन तलमाथि होस् कसैले भन्छ, म त्यस्तो अमानवीय छु। जीवन रक्षा हुनुपर्छ। उहाँलाई यस्तो तगडा सलाइन दिइन्छ कि उहाँको आयु राष्ट्रकवि माधव घिमिरेको भन्दा पनि लामो हुन्छ। त्यति तगडा सलाइनमा उहाँ एकदम दबङ टाइपले बसिरहनु भएको छ। टर्कीमा अनसन गरेको एकजना 2 महिनामा ज्यान गयो, हार्दिक श्रद्धाञ्जली। त्यस्तो अवस्था नआओस् म पनि कामना गर्न चाहन्छु। छाती ठोकेर भन्छु, म आज आएको भनेको कसैको आलोचना, खण्डन मण्डन, खुनखुत्रो उतार्न भन्दा पनि कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ, त्योभन्दा माथिल्लो पदमा पुग्नुपर्छ भन्ने मान्यता स्पष्ट राख्नको निम्ति आएको। त्यसै गरी हाम्री चेली, वेदमा कुनै जातीय छुवाछुत छैन, हाम्री चेली सम्झना विकलाई जसरी सानी फुल जस्ती ती नानीलाई बलात्कारपछि हत्या गरिएको छ, त्यो पनि पटक्कै बलात्कारीले, त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। बोरा कि बोरा के हो नाम बिर्से, सबैको नाम सम्झिन्न म, थोमस अल्भा एडिसन जस्तो हुँ, कहिलेकाहीँ आफ्नै नाम पनि बिर्सिन्छु। त्यस कारणले गर्दाखेरि त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने पक्षमा म आएको हो। देश, जनता, विकास, समृद्धि, प्रगति, उन्नति, अपराध विरुद्ध, भ्रष्टाचार विरुद्ध जहिले पनि हर हमेसा खडा हुन्छु। र घाँटीको खोक्रो सुक्यो, खोइ पानी पानी ल्याउनुहोस्। तपाईँले सोचे भन्दा बढी एसिड छ्याप्ने अपराधीलाई 20 वर्ष सजाय भएको छ, त्यसलाई आजीवन कारावास वा फाँसी हुनुपर्छ भन्ने पक्षमा तल्ला लाग्यो क्या मुखतिर, र त्यसलाई कडा सजाय हुनुपर्छ भन्ने पक्षमा म छु।
फाँसी, यो फाँसी र सजाय माइतीघरको भिडले दिने त होइन होला नि त, सरकारले कानुन बनाउनु पर्ला नि।
यो भिड कहाँको मलाई मतलब छैन, तर सवाल के भने जसले बालिकालाई बलात्कारपछि हत्या गरेको छ त्यसलाई सात खत माफी कसैले दिनुपर्छ भने त्यो अपराधीलाई जिन्दा जलाइन्छ। याद गर्नुहोला, म हिंसक होइन, क्रूर होइन, हो कि भन्नुहोस्। तपाईँहरूलाई म भनौँ भनौँ भाइ हो भन्छु, तपाईँहरू त्यो सिरियस हुनुपर्ने होइन।
सुन्नुहोस् पुण्यजी, सुन्नुहोस्, तपाईँलाई अर्को एउटा सत्य कुरा बताउनुपर्छ। त्यति बेला युवराज खतिवडाको नियुक्तिलाई लिएर चौतर्फी आलोचना भइराखेको छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, म यस्ता सानातिना पदमा कसको नियुक्ति भयो के के भयो हेर्दिनँ।
राजदूत भने सानो पद हो, मन्त्री सानो पद हो?
मन्त्री भइसकेका व्यक्ति राजदूतमा जानुहुन्छ, ठिकै छ, उहाँको आरामको जिन्दगी होस्। पुण्य गौतमहरू यो देशको मुहार फेर्नको लागि कार्यकारी पदमा पुग्ने आकाङ्क्षा लिने मान्छेले अब कहाँ के हुन्छ, छुस्स कहाँ कहाँ नियुक्ति हुन्छ त्यो सबै हेर्न म भ्याउँदा पनि भ्याउँदिनँ। र यति कुरा भन्छु, राइट म्यान
त्यसो हो भने कुलमान घिसिङ किन चाहियो ल भन्नुहोस्?
कुलमान घिसिङज्यूलाई मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पद हामीले अफर गर्नुपर्छ। त्यसले पनि उहाँलाई चित्त बुझेन, एउटै कक्षामा दोहोऱ्याएर पढ्दिनँ, ठेकी कसरी टक्राएर ए सचिवज्यू हजुरले भुजा तिउनार भयो शुक्ला भइबक्स्यो भन्ने टाइपको पदमा होइन।
तपाईँले युवराज खतिवडाको सन्दर्भमा दिएको यो जुन जवाफ चाहिँ चित्त बुझ्दो भएन पुण्यजी।
उहाँलाई तपाईँलाई चित्त नबुझेर हुन्छ, दिने जवाफै यही हो मेरो।
होइन, हामीलाई पनि बुझेन, हामीलाई पनि बुझेन है यो त चाहिँ हामी पछाडि बसे तपाईँको समर्थनलाई पनि बुझेन है
कुलमान घिसिङ हजुर,
ल ल ल बुझाइदिनुहोस् त उहाँहरूलाई।
अहिले।
मेरो यो अभिव्यक्ति भने मोहन कोइरालाको कविता फर्सीको जरा जस्तो एब्स्ट्राक्ट छैन।
होइन, आफ्नो पार्टीभित्रको मान्छेलाई देख्दै नदेख्ने हो कि के हो?
र म तपाईँलाई एउटा कुरा भन्छु, हामी भनेको 20औं वर्षपछि देश र जनताको लागि, 20औं वर्षपछि होइन है, फेरि यहाँ ट्रोल बन्छ, ट्रोल हो कि ट्रोल, 20औं वर्ष 30औं वर्षदेखि जनताको।
कडा दिनु यार।